जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। म प्रेम बानिया। दर्शकवृन्द, भूकम्प आयो र गयो मात्र त के, यसले एउटा देशको पहिचान ढालेर गएको छ, चिनारीका चित्रहरू मेटेर गएको छ र यसले मनभित्र उकुस मुकुस हुने गरी सीमाहीन चोट दिएर गएको छ। मिनेटभर पनि नबित्दै हजारौंलाई एउटै गाँस बनाए जसरी यसले जसलाई लिएर गएको छ, हामी तत् सबैप्रति श्रद्धाञ्जली र आफन्त सबैमा समवेदना व्यक्त गर्दछौँ। र आज जय स्वाभिमानको विषय भूकम्पले ढालेको पहिचान र स्वाभिमानमा लागेका चोटहरू।
विपदमा छ यो देश आऊ जुटौँ, नदी दोष कसैलाई आऊ जुटौँ।
नेपाली पहिचानको एक अग्लो धरोहर थियो धरहरा।
विपदमा छ यो देश आऊ जुटौँ, नदी दोष कसैलाई आऊ जुटौँ।
वैशाख 12 गते आएको विनाशकारी भूकम्पले यसलाई क्षणभरमै ढालिदियो र बनाइदियो यस्तो।
जे नहुनु थियो त्यो भइसक्यो, सोच्दै नसोचेको सङ्कट आइपर्यो।
उच्च शान र पहिचानका साथ राजधानीको केन्द्र स्थानमा रहेको धरहरा जब ढल्यो, यससँगै हाम्रो पहिचान र स्वाभिमान दुखेको छ।
अहिले नगर्नु जात धर्मको कुरा, नेपालीपन जाँच्ने बेला आइसक्यो।
विश्व सम्पदा सूचीमा परेका हाम्रा प्रशस्त धरोहरहरू भूकम्पले ढालिदिँदा एउटा स्वाभिमानी देशको पहिचानमा ठूलो चोट परेको छ।
विपदमा छ यो देश आऊ जुटौँ, नदी दोष कसैलाई आऊ जुटौँ। विपदमा छ यो देश आऊ जुटौँ, नदी दोष कसैलाई आऊ जुटौँ। घरसँगै चर्केको छ मन पनि, राहतसँगै बाँडौँ माया पनि।
तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले सन् 1832मा निर्माण गरेका धरहरा 203 फिट अग्लो थियो।
छोडेर वाद
सुरुमा 11 तले धरहरा 1990 साल माघ 2 गते आएको भूकम्पका कारण भत्किएर 4 तला मात्रै बाँकी थियो र त्यसलाई पुनर्निर्माण गरी 9 तले बनाइएको थियो।
गरौँ प्रेम र विश्वासका।
दृश्यमा हेर्नुहोस् भूकम्प पूर्वको धरहरा र पछिको धरहरा, जुन 2072 साल वैशाख 12 गते 11:56 बजे अगाडि र पछाडिको दृश्य हो।
दुखेको घाउमा मलम लगाऊ, पोत नभएकालाई घरमा ल्याऊ, बाँडेर खाऊ सकेको।
निर्माणमा प्रयोग भएको हाम्रो मौलिक कलाका साथै यसको ऐतिहासिक पक्ष पनि उत्तिकै शक्तिशाली थियो।
विपदमा छ यो देश आऊ जुटौँ,
धरहराको मौलिक पहिचानका साथै यसको सांस्कृतिक र ऐतिहासिक महिमाबारे संस्कृतिविद सत्यमोहन जोशी।
नदी दोष कसैलाई आऊ जुटौँ।
अब यो अरू भनेको कुरो किन धरहराबाट चढेर धरहराबाट उपत्यका चारैतिर हेर्न पाइने। धरहरामा चाहिँ एउटा हामीहरूको एउटा परम्परा कुनै किसिमको घटना घट्यो, जस्तो 4 सालको प्रजातन्त्र दिवसको मनाउने हो भने धरहराबाट बिहानै चाहिँ बिकुल बजाउँथ्यो होइन। के कतिको खबर सबर गर्नु पर्यो भने आजभोलि रेडियोले अथवा टेलिभिजनले अथवा पत्र पत्रिकाले खबर गर्थ्यो। त्यो बेला त गोर्खापत्र 7 दिनमा एकचोटि आउने गोर्खापत्र, त्यो पनि सानो पेजमा आउँथ्यो होइन। त्यहाँबाट बिकुल बजाएर केही उर्टीपुर्टी गर्नु पऱ्यो यताउति गरेर पनि काम लाग्ने, उत्सवमा पनि काम लाग्ने। त्यो धरहराको चाहिँ महत्त्व चाहिँ आफ्नै ठाउँमा छ। फेरि हुन त धरहरा भनेको चाहिँ हाम्रो कलाकृतिले भरिएको, वास्तुकलाले भरिएको चाहिँ होइन। त्यो मुसलमानहरूको गुम्बद शैलीको प्रभावमा जस्तो उनीहरूको चाहिँ कुतुब टावर, के के टावर भन्छ, अथवा उनीहरूको मस्जिदमा त्यस्तै किसिमको सानातिना धरहरा जस्तो हुन्छन्।
त्यसैको नमुनाको रूपमा धरहरा बनेको भएको हुनाले तर भए पनि हामीले त्यसलाई पचाएर आफ्नै गरिसकेको हुन त। त्यो बुद्ध सुद्धा भएर मूर्ति सुर्ती भएर त्यो काठको कामसाम केही छैन, खालि वज्र र त्यो ले बनाएको माटोको सट्टामा वज्रले बनाएको त्यो धरहरा हो। अब यति बेला धरहरा गयो के भनेर अब यति बेला फेरि त्यस्तो बन्ला कि नबन्ला भन्ने कुरो मात्रै हो। बनाए पनि अब कुन तरिकाले गर्ने होइन, अलिक प्रविधिमा अलिकति केही नयाँ तरिकाले केही गर्नु पर्ला कि कसो गर्नु पर्ला कि।
धरहरा जस्तै विश्व सम्पदा सूचीमा परेको काठमाडौँको बसन्तपुर दरबार पनि खण्डहर भएको छ।
विपदमा छ यो देश आऊ जुटौँ, नदी दोष कसैलाई आऊ जुटौँ।
काठमाडौँको एक सुन्दर धार्मिक सांस्कृतिकसँगै ऐतिहासिक महत्व बोकेको पर्यटकीय क्षेत्र बसन्तपुर जो थियो,
जे नहुनु थियो त्यो भइसक्यो, सोच्दै नसोचेको सङ्कट आइपर्यो। अहिले नगर्नु जात धर्मको कुरा, नेपालीपन जाँच्ने बेला आइसक्यो।
तर भूकम्पले अहिले यस्तो क्षतविक्षत बनाएको छ। हाम्रो पहिचान, हाम्रो स्वाभिमान बसन्तपुर दरबार क्षेत्रको यो दृश्य हेर्नै मन नलाग्ने भएको छ।
विपदमा छ यो देश आऊ जुटौँ, नदी दोष कसैलाई आऊ जुटौँ।
हनुमान ढोकासँगैको बसन्तपुर दरबारमा रहेको त्रिभुवन संग्रहालय पनि भूकम्पका कारण क्षतिग्रस्त भएको छ।
विपदमा छ यो देश आऊ जुटौँ, नदी
तत्कालीन राजा प्रताप मल्लको पालामा निर्माण गरिएको यो बसन्तपुर दरबारसँगै पृथ्वीनारायण शाहले काठमाडौँ एकीकरण गर्दाका विभिन्न घटनाक्रमसँग जोडिएको थियो यो सम्पदा।
घरसँगै चर्केको छ
यस्तो हाम्रो इतिहासको प्रमाणलाई भूकम्पले ढालिदिएको छ मिनेटभरमै।
राहतसँगै बाँडौँ
बसन्तपुर दरबारसँगै यस क्षेत्रमा रहेका शिव पार्वती मन्दिर, विष्णु मन्दिर, तलेजु भवानी मन्दिरमा पनि भूकम्पले क्षति पुर्याएको छ।
छोडेर वाद
यस्तै काठमाडौँको परिचय मानिएको एउटै रुखको काठले बनेको भनिएको ऐतिहासिक धरोहर काष्ठ मण्डपलाई पनि भूकम्पले ढालिदिएको छ र यसै क्षेत्रमा रहेको कुमारी घरमा पनि भूकम्पका कारण क्षति पुगेको छ।
विपदमा छ यो देश आऊ जुटौँ।
कविको कल्पना हो। स्वयम्भूको चारैतिर चाहिँ आँखा छ तपाईँको, त्यो आँखाले पनि एउटा दिव्य दृष्टिको रूपमा हेरिराखेको छ भन्ने त्यस्तै किसिमको भावनाले कल्पना गरेर भन्ने हो। त्यो स्वयम्भूको चाहिँ धार्मिक रूपमा त्यो पञ्चबुद्धको चार बुद्धको चाहिँ रूप हुन्छ, एउटा बुद्धको चाहिँ रूप हुँदैन। त्यो चाहिँ अन्डरस्ट्यान्डिङ कि त्यहाँ छ भन्ने कुरा, त्यसै उसैको प्रतीकको रूपमा त्यो आँखा हो। त्यो आँखा भए पनि त्यो आँखाले चारैतिर दिव्य दृष्टिको रूपमा हेर्न सकिने, निहाल्ने भनेर त्यसको चाहिँ अर्थ लगाउँछ। अब यो धरहराको त त्यस्तो धार्मिक कुरा केही छैन, खालि त्यो पाल पालबाट जुन गरिराखेको छ हेर्दै घुम्दै माथि चढ्ने हो र बाटोमा पुगेपछि चारैतिर हेर्ने हो। 90 सालको भुइँचालो पछि बनेको हो नि, जुत्ता सडक भनौँ, नयाँ सडक भनौँ, नेवारहरूले त न्हू सडक भन्छ होइन, त्यो त पछि मात्रै गरेको हो। कुनै त्यो पिलर सिस्टमै थिएन, ढाल्ने सिस्टमै थिएन। सबभन्दा मलाई थाहा भए अनुसार सिमेन्टी प्रयोग गरेर डन्डी हालेर बनाएको घन्टाघरको अघिल्तिरको सरस्वती सदन हो, त्यो चाहिँ सबभन्दा पहिले बनाएको। त्यो घर सरस्वती सदन सरकारी स्तरबाट बनायो। त्यो बनाएपछि काठमाडौँमा सबभन्दा पहिले ढालेर सिमेन्टीले पिलर सिस्टमले बनाएको यो चोखासे गल्लीको, काठमाडौँको इन्द्रचोकबाट चोखासे गल्ली जाने बाटो छ, त्यो चोखासे गल्लीभित्र त्यो रत्नमान काजीको घर, हंसमान सरदारको घर, उनीहरूको बाउछोरा, उनीहरूको घरलाई होइन पिलर सिस्टम ल्याएर सिमेन्टले बनाएको घर त्यही हो सबभन्दा पहिले गरेको त्यो, त्योभन्दा अगाडि छँदै थिएन। अब चाहिँ अब यति बेला चाहिँ जहाँ चाहिँ जुनसुकै तरिकाले उनीहरूले भूकम्प निरोधको निमित्त जस्तो अब युनिभर्सल ट्रेड सेन्टर बनाए होइन, जम्मै सञ्जालमा तलैदेखि अन्डरग्राउन्ड जमिन मुनिको 100-150 चाहिँ तपाईँको मोटर अटाउने गरेर त जम्मै जाल डन्डीका जालहरू राखेर त्यसैमा एक ढिका गरेर सिमेन्टले उ गरेर पिलर सिस्टमले त्यो घर बनाइराखेकोले अब त्यो त हलाउन नसकिने हो। त्यही तरिकाले अब के गर्ला अब नयाँ नयाँ विधिमा।
त्यस्तै विश्व सम्पदा सूचीमा परेको अर्को हाम्रो धरोहर पाटन दरबार क्षेत्रलाई पनि भूकम्पले तहस नहस पारिदिएको छ।
नदिई दोष कसैलाई आऊ जुटौँ।
यति सुन्दर थियो पाटन दरबार क्षेत्र,
विपदमा छ यो देश आऊ जुटौँ।
तर भूकम्पले यस्तो बनाइदियो।
नदिई दोष कसैलाई आऊ जुटौँ। जे नहुनु थियो त्यो भइसक्यो,
यस क्षेत्रमा रहेको पाटन कृष्ण मन्दिरलाई भूकम्पले ठूलो क्षति नपुर्याए पनि यहाँका अन्य मठ मन्दिरहरू ध्वस्त भएका छन्।
सोच्दैन सोचेको सङ्कट आइपर्यो।
मल्लकालीन राजाहरूको यो दरबारको पनि बेग्लै र विशाल महिमा छ।
अहिले नगर्नु जात धर्मको कुरा, नेपालीपन जाँच्ने बेला आइसक्यो।
विपदमा छ यो देश आऊ जुटौँ, नदी दोष कसैलाई आऊ जुटौँ।
त्यस्तै भक्तपुर दरबार क्षेत्र र त्यहाँभित्र रहेका धेरै मन्दिरहरूलाई भूकम्पले ढालिदिएको छ।
विपदमा छ यो देश आऊ जुटौँ,
सुन्दर प्राचीन नगरी भक्तपुर दरबार क्षेत्र अहिले यस्तो उजाड भएको छ।
नदी दोष कसैलाई आऊ जुटौँ।
त्यस्तै भूकम्पका कारण विश्व सम्पदा सूचीमा परेको बौद्धनाथ स्तूपा र स्वयम्भू क्षेत्रमा पनि क्षति पुगेको छ।
घरसँगै छर्केको श्रमण पनि, राहतसँगै बाँडौँ माया पनि, छोडेर वाद र विवादका कुराहरू, गरौँ प्रेम र विश्वासका कुराहरू।
त्यस्तै काठमाडौँको त्रिपुरेश्वरमा रहेको शिव मन्दिर ढलेको छ। भूकम्पले जय बागेश्वरीमा रहेको जय बागेश्वरी मन्दिर, एक ऐतिहासिक शैक्षिक धरोहर, नेपालकै पुरानो विद्यालय दरबार हाई स्कुल, जनकपुरको जानकी मन्दिर लगायत देशका थुप्रै प्राचीन सम्पदाहरूमा क्षति पुर्याएको छ।
दुखेको घाउमा मलम लगाऊ,
काठमाडौँलाई मन्दिरै मन्दिरको सहर भनेर गर्व गर्ने हामीहरूलाई भूकम्पले हाम्रो त्यसै गर्वमा प्रहार गरेको छ।
पोत नभए कालाई घरमा ल्याऊ,
हाम्रो स्वाभिमान र पहिचानका खास धरोहरमा भूकम्पले क्षति पुर्याउँदा नेपालित्व दुखेको छ।
बाँडेर खाऊ सकेको।
पहिचानका कतिपय प्रमाण ढल्न पुगेको छ र पनि प्राकृतिक विपदका कारण भएका क्षतिबाट पाठ सिकेर अझ सुन्दर सम्पदा निर्माण तथा पुनर्निर्माणमा जुट्नुपर्ने अवस्था छ।
विपदमा छ यो देश आऊ जुटौँ, नदी दोष कसैलाई आऊ जुटौँ।
भौतिक संरचना ढले पनि मन दह्रो बनाएर निर्माणमा जुट्ने हो भने हाम्रो स्वाभिमान र नेपालित्वलाई अझ सशक्त ढङ्गमा विश्वमाझ चिनाउन हामी सक्षम हुनेछौँ।
विपदमा छ यो देश आऊ जुटौँ,
हाम्रो विश्वास मरेको छैन, हाम्रो विश्वास मरेको छैन।
नदी दोष कसैलाई आऊ जुटौँ। जे नहुनु थियो त्यो भइसक्यो, सोच्दैन सोचेको सङ्कट आइपर्यो। अहिले नगर्नु जात धर्मको कुरा, नेपालीपन जाँच्ने बेला आइसक्यो।
ढल्यो त ढलि नै सक्यो, अब उठाउनु छ धरहरा र धरोहरहरू। हामी त्यति तल्लो स्तरसम्म गिरिसकेका मान्छेहरू माग्नेहरू पनि होइनौँ कि हामीलाई हाम्रा धरोहर उठाउन भिख माग्नु परोस्। यसर्थ हामी दबावपूर्वक भन्दछौँ, जे जे ढले पहिचानहरू तत् सबै हामीले नै बनाउनु पर्दछ, हाम्रै सरकारले बनाउनु पर्दछ, जो देशको चिनारीसँग जोडिएको छ, जो स्वाभिमानसँग जोडिएको छ। किनकि यसमा खास महत्व र युगीन आस्था अनि पहिचानको मूल्य जोडिएको छ। जय स्वाभिमान। दर्शकवृन्द, भूकम्पले लडाएको पहिचानका केही द्योतकहरूबारे प्रस्तुत छौँ हामी, जहाँ विश्व सम्पदा सूचीमा रहेका हाम्रा मूल्यवान धरोहरहरूको अन्त्य भएको छ र त्यसलाई हामीले नै पुनर्निर्माण गर्नु छ भनिरहेका छौँ। र अब बाँकी सन्दर्भ।
वैशाख 12 आम नेपालीका लागि एउटा प्रलयकारी दिन। क्षणभरमै हजारौं नेपालीको ज्यान गएको दिन र देशको पहिचानका धरोहरहरूमा क्षतिग्रस्त प्रहार भएको दिन। खास गरी काठमाडौँका मौलिक, सांस्कृतिक र ऐतिहासिक धरोहरहरू भूकम्पका कारण क्षतविक्षत हुँदा नेपाली मनमा गहिरो चोट लागेको छ। र पनि अब क्रमशः घाउ बिसेक पार्दै भत्केका हाम्रा गौरवशाली सम्पदाहरूको पुनर्निर्माणमा जुट्नका लागि हामी तयार हुनै पर्दछ। हुन त कतिपय विदेशी दात्री निकायले भूकम्पले ढालिएको सम्पदाको पुनर्निर्माण गरिदिने भनेका छन्, तर हाम्रो गौरवशाली सांस्कृतिक सम्पदाको निर्माण हामीले नै गर्नुपर्दछ, किनकि हामीले नै निर्माण गरेको सम्पदा प्राकृतिक प्रकोपका कारण भत्किएको हो। हामी फेरि निर्माण गर्न सक्छौँ, सक्नुपर्दछ। ऐतिहासिक धरोहरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले पनि नेपालमा भूकम्पले पुर्याएको क्षतिले विश्वलाई नै स्तब्ध पारेको भनेको छ। युनेस्कोले बसन्तपुर, पाटन र भक्तपुर दरबारलाई भूकम्पले धेरै क्षति पुर्याएको बताएसँगै हाम्रा यी धरोहरहरूको यथाशक्य छिटो पुनर्निर्माण गर्नुपर्ने बुझाउँछ। यी तीन दरबार क्षेत्र मात्रै होइन, राजधानी र राजधानी बाहिरका थुप्रै हाम्रा धार्मिक, सांस्कृतिक र ऐतिहासिक धरोहरहरू भूकम्पका कारण क्षतिग्रस्त छ। यी सबै सम्पदाको पुनर्निर्माण हामीले नै गर्नु छ। भूकम्पले क्षति पुर्याउनु अघिको भन्दा पनि अझ राम्रो निर्माणका लागि अवसर दिएको ठानेर हामी निर्माणमा जुट्नु पर्दछ। अब हामीले भूकम्पले भत्काएका सम्पदाको पुनर्निर्माण गर्दा भूकम्प प्रतिरोधात्मक क्षमताको बनाउनु पर्ने ज्ञान दिएको छ। प्राचीन कला र यसका अन्य पक्षको मर्ममा असर नपर्ने गरी हाम्रा धरोहरहरूको निर्माण हुनुपर्ने बताउँछन् यसबारेका जानकार रविन्द्र पुरी।
यो जुन मन्दिरको जुन पुरानो मेटेरियलहरू नै युज गरेर पुनर्निर्माण गर्दाखेरि त्यसको ओरिजिनल चाम रहन्छ, त्यो पहिलो कुरा छ। दोस्रो कुरा के भन्दाखेरि यदि हामीले त्यसो नगर्ने हो भने सायद युनेस्कोले थ्रिटन पनि दिन सक्छ, हैन। र तेस्रो कुरा के छ भन्दाखेरि त्यसो गर्दाखेरि त्यो पुनर्निर्माण गर्दाखेरि त्यसको कस्ट पनि ड्रास्टिकली घट्न जान्छ, हैन। त्यसका यी तिनै कारणले गर्दाखेरि चाहिँ त्यसमा प्रयोग भएका सामानहरू एकदमै जतन गरेर संरक्षण गर्नु चाहिँ एकदमै जरुरी छ र अहिलेको टटकारो आवश्यकता भनेकै त्यही नै छ।
हामीले यसअघि हाम्रा पहिचानका धरोहरहरूको मर्मत सम्भारमा खासै चासो दिएनौँ, जसकारण हामीले एकैचोटि ठूलो क्षतिको सामना गर्नु पर्यो। यसर्थ विगतबाट पाठ सिक्दै अझ सशक्त पहिचानका लागि हाम्रो पुरातात्विक सम्पदाको पुनर्निर्माण गर्नुपर्ने बताउँछन् पुरातत्वविद कोशराज आचार्य।
हाम्रो पहिचान, मैले भने यी सम्पदाहरू हाम्रो पहिचान हो, हाम्रो रहर होइन, हाम्रो पहिचान हो। हाम्रो पहिचान भएको हुनाले अब काठमाडौँको परिचय, नेपालको परिचय नै सङ्कटमा छ एक हिसाबले। नेपाललाई चिनाउने जुन एउटा नेपाली र एउटा चिनिया यहाँ बस्यो भने यो नेपाली र यो चिनिया भनेर हामी छुट्याउन सक्छौँ। त्यो तपाईँको लुकले, तपाईँको बानी व्यवहारले र जसरी तपाईँ देखिनुहुन्छ त्यसरी नै मोनुमेन्टका फोटोहरू कहीँ राखियो भने यी नेपाली मोनुमेन्टहरू भनेर चिन्न सकिन्थ्यो।
बानी व्यवहारले आफ्नो।
अहिले चोरी भएर गएका म्युजियममा नेपाल स्रोत भनेर नलेखिएका पनि सामग्री यी नेपाली हुन् भनेर चिनेर हामीले दाबी गरेर फिर्ता ल्याइराखेका छौँ। यी हाम्रा परिचयहरू हुन्। त्यस कारणले यो मोनुमेन्टहरूलाई, यी स्मारकहरूलाई फेरि पनि त्यही शैलीमा हामीले निर्माण गर्न जरुरी छ। जुन त्यसो गर्दाखेरि form, size and shape, technology, material यो कुरो चाहिँ आधिकारिक बनाउने भनेको परम्परागत रूपमा आउन जरुरी छ।
सरकार पनि भूकम्पले ढालेका हाम्रा स्वाभिमानका धरोहरको निर्माणप्रति गम्भीर हुन आवश्यक छ। सकेसम्म पहिला प्रयोग भएकै सामग्रीलाई आधुनिक ढङ्गमा प्रयोग गरी पहिलाको जस्तै संरचना निर्माण हुनुपर्दछ। अब निर्माण भएका हाम्रा यी भत्किएका सम्पदाको पुनर्निर्माणप्रति परम्परा तथा सम्पदाविदहरूको तर्क यस्तो छ।
सम्पदा पुनर्निर्माण आयोग भनेर एउटा छुट्टै आयोग बन्नुपर्छ। किन भन्दाखेरि सम्पदा भनेको अरूभन्दा भिन्न किसिमको चाहिँ संरचना हो, हैन। त्यसकारण चाहिँ नि त्यसलाई चाहिँ एउटा बनाउन विज्ञहरू भएको एउटा छुट्टै नै आयोग बन्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ 5 वर्षभित्र नै यो सम्पूर्ण अहिले म काठमाडौँ उपत्यकाको मात्र कुरा गरिरहेको छु, काठमाडौँ उपत्यकाभित्रका सम्पूर्ण सम्पदा चाहिँ पुनर्निर्माण हुन सक्ने सम्भावना मैले देखेको छु। र एउटै मात्र के भन्दाखेरि एउटा सक्षम आयोग चाहिँ बन्नु पर्यो जो चाहिँ अहोरात्र खटियोस्, हैन। किन भन्दाखेरि यो सम्पदा भनेको त हाम्रो आइडेन्टिटी हो नि त। 90 सालको भूकम्प र अहिलेको भूकम्प कम्पेयर गरेर हेर्ने हो भने 90 सालमा जति पनि पुनर्निर्माण भयो, आफ्नै क्षमता आफ्नै रिसोर्सबाट जति हुन सक्थ्यो त्यति मात्र गरियो, हैन। यो 3वटा दरबार स्क्वायर लगायत विभिन्न ठाउँमा कतिपय मन्दिरहरू 90 साल अगाडि थिए तर 90 साल पछाडि रहेन, किनभने सकिएन होइन।
पछाडि रहेनन्।
उनीहरू त्यति बेलाको क्षमताले जति गर्न सकिन्थ्यो त्यति मात्र गरियो। तर अहिले स्थिति यस्तो आएको छ कि हाम्रो देशभित्रका भनौँ न धनीमानी र कर्पोरेटहरू लगायत देश बाहिरका पनि विभिन्न संस्थाहरू लगायत सरकारी निकायहरूले पनि हामी सहयोग गर्छौँ भनेर त्यो सहयोगको वचनबद्धता धेरै ठाउँबाट आइसकेको छ। र हामीले अहिले बिर्सनु नहुने कुरा के छ भन्दाखेरि यो हुइम चाहिँ सधैँ रहिरहँदैन। यस्तो एउटा सशक्त निकाय बनाइदिनु पर्यो जहाँ चाहिँ हामी सबैले चाहिँ होस्तेमा हैँसे गरेर, जस्तै भनौँ न मैले सकुन् होइन, जस्तै भनौँ न अब हामी सम्पदा संरक्षणमा लागिरहेका मान्छेहरूको लागि पनि भनौँ न हामीले पनि अब प्राइभेट कमर्सियल काम गरिरहेका छौँ, त्यो कामलाई अहिले ठप्प रोकेर देशको लागि नै हामी चाहिँ काम गर्छौँ भनेर हामी तयार भएर बसेका छौँ होइन।
प्रत्येक नेपालीले इट्टा थप्न सकुन् हैन त्यो कामलाई।
त्यो भएको हुनाले चाहिँ बाहिरबाट आउने रिसोर्सलाई पनि क्यास गरेर त्यसलाई लिन सक्नु पर्यो, हामी जस्ता मान्छेको सहयोग पनि लिन सक्नु पर्यो र छिटो से छिटो। किन भन्दाखेरि भनौँ न अब दुःखको कुरा के भन्दाखेरि यही सम्पदा देखाएर कैयौँ पैसा कमाइयो, तर यो सम्पदामा चाहिँ नै जति खर्च हुनुपर्थ्यो त्यो दुर्भाग्यवश गरिएन, जसले गर्दाखेरि यो स्थिति आयो। उदाहरणको रूपमा लिनु पर्दाखेरि भनौँ न मलाई प्रख्यात बनाउने अथवा मैले युनेस्को अवार्ड पाएको घर भनेको नमुना घर हो होइन, जसलाई मैले आजभन्दा 17 वर्ष अगाडि किनेको थिएँ, जुन चाहिँ अहिले ढलेका चाहिने सम्पदाहरूभन्दा पनि अझ जीर्ण अवस्थामा थियो, जसमा मैले जम्मा 15 लाख रुपियाँ खर्च गरेर अहिले यत्रो भूकम्प थेग्न सक्ने अर्थक्वेक रेसिस्ट घरको रूपमा चाहिँ मैले त्यसलाई बनाएँ होइन। त्यस्तै 10-15 लाख हेरी हेरिकन 10, 20, 25 लाख रुपियाँ समयमै यी सम्पदाहरूमा खर्च गरिँदो हो त आज यो स्थिति आउने थिएन।
सबैले भनिरहेको छन् सम्पदा नष्ट भयो, सम्पदा नष्ट भयो, सम्पदा नष्ट भयो, तर सम्पदामा लगानी गर्न रविनजीले ठिक सम्झाइरहनु भएको छ, विगतमा पनि लगानी गरिएको छैन। म भन्दैछु, म के भनिरहेको छु भने राष्ट्रको सरकारको प्राथमिकतामा कहिले परेन, कहिले नपरेको। र हाम्रो त अनुभव के छ भनेदेखि नीति निर्णायक तहमा बसेका मान्छेहरूले मोस्टली यस्ता प्रोग्राम लिएर आउने कि त्यसलाई डिस्टोर्ट गर्ने खालको, अनि हाम्रो काम चाहिँ जहिले पनि त्यसलाई छेक्ने, होइन नगर हजुर भनेर जोगाउनु पर्ने। अब मास चाकुदेखि लिएर त्यसमा सामान्यतया ठुलो स्केलमा प्रयोग हुने चाहिँ सुर्की र चुना नै हो। त त्यसलाई बलियो बनाउनुको निम्ति मास चुना, अनि कतै ठाउँमा त त्यसलाई काट्नु पर्यो रकहरू भने गहत प्रयोग हुने, यस्ता विधिहरू छन् जुन लिपिबद्ध छन्, गर्न सकिन्छ। त्यसलाई फेरि हामीले टेस्ट पनि गर्न सक्छौँ, त्यो गर्न नसकिने कुरा होइन। अरू यो मेजोरिटी अफ the monuments जहाँ यो चाकु र मासको कुरोदेखि बाहेक हामीले जुन बनाएका, हाम्रा पूर्वजले जुन बनाएका छन् त्यसमा सामान्यतया चुना सुर्की, त्योभन्दा अघिल्लो फेजमा त माटोको जोडाइका भवनहरू हुन्, यी हुन सक्छन्। र मैले अघि पनि सायद सन्दर्भ भनिसकेको छु, यस्ता भवनहरू दुर्भाग्यले भत्किहाल्यो भने पनि मानवीय जीवनको क्षति कम हुन्छ। त्यस कारणले त्यसलाई सबैभन्दा पहिला बुझ्न जरुरी भयो।
भूकम्पले भौतिक संरचना ढाले पनि हाम्रो आत्मविश्वास, साहस, स्वाभिमान र नेपालीत्वलाई ढाल्न सक्ने छैन। हामी नेपाली यस्ता थुप्रै थुप्रै सुन्दर संरचनाहरू निर्माण गर्न सक्छौँ र जोगाउनेछौँ हाम्रो पहिचान अनि स्वाभिमानलाई।
धरहरा ढले पनि हाम्रो विश्वास ढलेको छैन। काष्ठमण्डप भत्किए पनि हाम्रो आस्था र इतिहास भत्किएको छैन। विपदमा अत्तालिएर हामी असन्तुलित भएका छैनौँ र देशत्वमा, नेपालित्वमा कुनै दाग लागेको पनि छैन, लाग्न दिने पनि छैनौँ। यो जटिल विपदमा पनि हामी सम्हालिएर देश देश र हामी नेपाली, हामी नेपाली भनी भनी संसारभरबाट सहयोग, साथ र समर्पण देखाइरहेका छौँ। यो नै हो हाम्रो मूल सम्पत्ति, जसमा कुनै धक्का लागेको छैन। बरु भूकम्पको धक्काले आत्मीयताको आभास बढाइदिएको छ। हामी आपतमा पनि अवसरको दृष्टि खोजिरहेछौँ, दुःखभित्र पनि सुखको खोजी गरिरहेछौँ। जय स्वाभिमान।
जय जय स्वाभिमान,